नमस्कार साथीहरू, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आज म तपाईहरुको सामु महिला विकास तर्फको चौथो लेभलको चौथो तहको पाठ्यक्रम साभार गर्न गइरहेको छु। यो विशेष गरी स्थानीय तहको हो, स्थानीय तहको पाठ्यक्रम हो जुन लोकसेवाद्वारा परिमार्जन गरिएको थियो। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नछुटाउनुहोस् र बेल आइकन पनि प्रेस गर्नुहोस् हुन्छ भने। र यो भिडियो, यो पाठ्यक्रम तपाईको साथीहरूलाई आवश्यक छ भने उहाँहरूलाई सेयर गर्न सक्नुहुन्छ भन्दै ढिला नगरी लागौँ आजको विषयवस्तुतिर। साथीहरू, स्क्रिनमा हेर्दै हुनुहुन्छ तपाईले स्थानीय तह अन्तर्गतका प्राविधिक तर्फ विविध सेवा चौथो तहको सहायक महिला विकास निरीक्षक पदको प्रतियोगितात्मक परीक्षाको लागि पाठ्यक्रम भनेर तपाईले हेर्न सक्नुहुन्छ। सहायक महिला विकास निरीक्षक पदको लागि पाठ्यक्रम हो यो स्थानीय तहको। सो पाठ्यक्रमको रूपरेखालाई यहाँ दुई भागमा विभाजन गरिएको छ। भाग 1 लिखित हुनेछ र द्वितीय भाग सिप परीक्षण हुनेछ। लिखित परीक्षामा प्रथम चरण र द्वितीय चरण गरेर दुई भागमा विभाजन गरिएको छ र भाग 2 मा कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता भनेर यहाँ देखिएको छ, जसमा भाग 1 को प्रथम र द्वितीय चरणमा 100-100 पूर्णाङ्कको हुनेछ भने भाग 2 को अन्तिम चरणमा 40 पूर्णाङ्कको गरेर जम्मा 240 पूर्णाङ्कको हुनेछ। यो लिखित परीक्षा योजनामा तपाईले हेर्न सक्नुहुन्छ यहाँ प्रथम चरणमा भाग 1 को प्रथम चरणमा पत्र प्रथम सामान्य र सामान्य बौद्धिक परीक्षण भनेको छ, जुन 100 पूर्णाङ्कको हुनेछ, 40 उत्तीर्णाङ्कको। परीक्षा प्रणाली वस्तुगत हुनेछ, बहुवैकल्पिक प्रश्नको 50 पूर्णाङ्क हुनेछ 2 अङ्क भारले, जुन 45 मिनटको हुनेछ भने लिखित परीक्षाकै द्वितीय चरणमा पत्र द्वितीय भनेको छ, जसमा विषय रहेको छ सामाजिक अध्ययन र कार्यालय सञ्चालन तथा महिला विकास सम्बन्धी, पूर्णाङ्क 100 को उत्तीर्णाङ्क 40 हुनेछ भने परीक्षा प्रणाली विषयगत हुनेछ, जुन छोटो र लामो उत्तर लेख्नुपर्नेछ, जहाँ 12वटा प्रश्न 5 अङ्कको भारले भने 4 प्रश्न 10 अङ्कको भारले गरेर 3 घन्टाको हुनेछ। यसैगरी अन्तिम चरणमा कम्प्युटर सिप परीक्षण भनेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। विषय कम्प्युटर सिप परीक्षण पूर्णाङ्क 10 प्रयोगात्मक हुनेछ, जुन 15 मिनटको, र व्यक्तिगत अन्तर्वार्ता हुनेछ 30 पूर्णाङ्कको, मौखिक हुनेछ। द्रष्टव्यमा तपाईँले ध्यान दिनुपर्ने कुराहरू, जान्नुपर्ने कुराहरू यहाँ उल्लेख गरिएको छ, जुन म सबै पढेर सुनाउनेछु तपाईँहरूलाई। यो पाठ्यक्रम योजनालाई लिखित परीक्षा प्रथम चरण र द्वितीय चरण तथा अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता गरी दुई भागमा विभाजन गरिएको छ, जुन मैले तपाईँलाई बताएँ। प्रश्नपत्र नेपाली भाषामा हुनेछ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिइएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन भनेको छ। यसैगरी परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन। यसैगरी विषयगत प्रश्नका लागि तोकिएका अङ्कका हकमा एउटा लामो प्रश्न वा एउटै प्रश्नका दुई वा दुईभन्दा बढी भाग वा एउटा प्रश्न अन्तर्गत दुई वा दुईभन्दा बढी टिप्पणीहरू सोध्न सकिनेछ भनेको छ। यसैगरी परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कभार यथासम्भव सम्बन्धित पत्र विषयमा दिइए अनुसार हुनेछ भनेको छ। यसैगरी आयोगबाट सञ्चालन हुने परीक्षामा परीक्षार्थीले मोबाइल वा यस्तै प्रकारका विद्युतीय उपकरण परीक्षा हलमा लैजान पाइने छैन भनेको छ। यसैगरी द्वितीय पत्र विषयगत प्रश्न पत्रका हकमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। परीक्षार्थीले प्रत्येक खण्डको प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ भनेको छ। र यसैगरी यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र विषयका विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ। यसैगरी प्रथम चरण लिखित परीक्षाबाट छनौट भएका उम्मेद्वारहरूलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सम्मिलित गराइनेछ। यसैगरी लिखित परीक्षाको प्रथम चरणमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क तथा द्वितीय चरणको प्राप्ताङ्कहरू जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशित गरिनेछ भनेको छ। यसैगरी लिखित परीक्षामा छनौट भएका उम्मेद्वारहरूलाई मात्र अन्तिम चरणको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा सम्मिलित गराइनेछ भनेको छ भने लिखित परीक्षा र अन्तिम चरणको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताको कुल अङ्क योगका आधारमा परीक्षाफल प्रकाशित गरिनेछ भनेको छ। यसैगरी पाठ्यक्रम लागू मिति 2076 जेठ 12 गते भनेर यहाँ भनिएको छ। यो थिए द्रष्टव्यमा तपाईहरुले जान्नुपर्ने, ध्यान दिनुपर्ने कुराहरू। प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणको पाठ्यक्रम के के छ हामी हेर्छौँ। यहाँ सामान्य ज्ञान अन्तर्गत 35वटा प्रश्न 2 अङ्क भारले हुनेछ, जहाँ निम्न कुराहरू पर्दछन्। नेपालको भूगोल, जस अन्तर्गत भौगोलिक अवस्था, धरातलीय स्वरूप र प्राकृतिक सम्पदा, जसमा जलस्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ, पहाड भनेको छ। यसैगरी नेपालको इतिहास प्राचीन कालदेखि हालसम्म, जस अन्तर्गत किराँतकाल, लिच्छवीकाल र मध्यकाल, सामाजिक, सांस्कृतिक, आर्थिक एवं राजनीतिक अवस्था र आधुनिक इतिहास नेपालको एकीकरणदेखि हालसम्म, राजनीतिक घटनाक्रम, सामाजिक, सांस्कृतिक र आर्थिक अवस्था भनेको छ। यसैगरी नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य र मान्यता, धर्म, जात जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, सङ्गीत, संस्कृति, सम्पदा र आर्थिक अवस्था, जहाँ कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, विकास योजना सम्बन्धी जानकारी र यसैगरी मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधिहरू। यसैगरी पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन र प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, गरिबी, स्वास्थ्य, रोग, खाद्य र पोषण सम्बन्धी जानकारी। यसैगरी नेपालको शासन पद्धति र सरकार, जसमा संविधान, राजनीतिक व्यवस्था, सङ्घ, प्रदेश र स्थानीय तह। यसैगरी संयुक्त राष्ट्रसङ्घ, सार्क र बिमस्टेक सम्बन्धी जानकारी। यसैगरी राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू भनेको छ। यसैगरी सामान्य बौद्धिक परीक्षणमा 15वटा प्रश्न 2 अङ्क भारले समेटिनेछ, जसमा बौद्धिक परीक्षणमा शाब्दिक तार्किक परीक्षण, मात्रात्मक जहाँ सङ्ख्यात्मक वा अङ्क सम्बन्धी तार्किक परीक्षण र अशाब्दिक अमूर्त तार्किक परीक्षण सम्बन्धी हुनेछ, जहाँ शाब्दिक तार्किक चातुर्यता परीक्षणमा बोध, शब्दज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, दिशा र दूरी ज्ञान परीक्षण, तर्क विचार सम्बन्धी, श्रेणीक्रम, पङ्क्तिक्रम, आगमन, निगमन विषयवस्तुबाट प्रश्नहरू समावेश गरिनेछ। यसैगरी मात्रात्मक जहाँ सङ्ख्यात्मक वा अङ्क सम्बन्धी मात्रात्मक तार्किक परीक्षणमा अनुक्रम, श्रेणीक्रम, समरूपता, वर्गीकरण, कोडिङ, छोडिएका सङ्ख्या, अक्षर वा सङ्केत मिलाउने, साझा गुण, मेट्रिक्स, तथ्याङ्क व्याख्या, तथ्याङ्क जाँच, रुजु, अङ्कगणितीय तर्क, क्रिया सम्बन्धी विषयवस्तुबाट प्रश्नहरू समावेश गरिनेछ। यसैगरी अशाब्दिक तार्किक परीक्षणमा अनुक्रम, समरूपता, एकरूपता, वर्गीकरण, चित्रात्मक, विश्लेषणात्मक तर्क सम्बन्धी भेडचित्र, मेट्रिक्स, त्रिभुज र वर्गहरूको रचना, चित्र वा आकृति बनावट र विश्लेषण विषयवस्तुहरूबाट प्रश्नहरू समावेश गरिनेछ भनेको छ। निम्न कुराहरू प्रथम चरणमा सोधिनेछ, जहाँ अङ्कभार यहाँ दिइएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो एकाइहरू हो, माथि पाठ्यक्रममा हेर्न सक्नुहुन्छ र प्रश्न सङ्ख्या निम्न एकाइहरूबाट निम्न प्रश्न सङ्ख्या सोधिनेछ भनेर यहाँ भनिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यसै गरी द्वितीय पत्रको पाठ्यक्रम डिटेल रूपमा म तपाईँलाई बताउन गएको छु, जहाँ सामाजिक अध्ययन, कार्यालय सञ्चालन तथा महिला विकासको बारेमा सोधिनेछ। खण्ड क सेक्सन एमा 2 प्रश्न 10 अङ्क भारले र 4 प्रश्न 5 अङ्क भारले सोधिनेछ, 40 पूर्णाङ्कको, जहाँ सामाजिक अध्ययन सम्बन्धी सोधिनेछ। नेपालको भूगोल भौगोलिक स्थिति, धरातलीय स्वरूप, हावापानी, जनजीवनमा भौगोलिक अवस्थाको प्रभाव र नक्सा सम्बन्धी सामान्य जानकारी। यसैगरी नेपालको राजनैतिक विभाजन, सरकारका तहहरू र विविधतामा एकता। यसैगरी नेपालको विकासका पूर्वाधारहरू, शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, खानेपानी, विद्युत तथा अन्य ऊर्जाका स्रोतहरूको विकासको अवस्था। यसैगरी नेपाली समाजका परम्परा, सामाजिक मूल्य र मान्यता, प्रचलित प्रमुख धर्म, जातजाति, भाषाभाषी र संस्कृति। यसैगरी सामाजिक समस्या र विकृतिहरू तथा सुधारका उपायहरू, सामाजिक द्वन्द्वका कारण, असर र द्वन्द्व व्यवस्थापनका उपायहरू, नेपालको संविधान भाग 1 देखि भाग 5 तथा अनुसूचीहरू, सरकारको तीन तहबीच राजनैतिक, आर्थिक र प्रशासनिक अन्तर्सम्बन्ध र नेपालको सार्वजनिक प्रशासन र सुशासन सम्बन्धी सोधिनेछ सामाजिक अध्ययनमा। र यसैगरी स्वास्थ्य, जनसङ्ख्या र वातावरण सम्बन्धी निम्न कुरा सोधिनेछ, जहाँ रोग, पोषण, दुर्व्यसन र सामुदायिक स्वास्थ्य भनेको छ, जस अन्तर्गत रोगको परिचय, सर्ने र नसर्ने रोग, सरुवा रोग सर्ने माध्यमहरू, यसैगरी पोषण, सन्तुलित भोजन, परिचय, महत्त्व तथा कुपोषण, कारण तथा समाधान, धुम्रपान, मद्यपान र लागु पदार्थ सेवन दुर्व्यसन, कारण, असर र बच्ने उपायहरू, सामुदायिक स्वास्थ्यको अवधारणा, नेपालको प्रमुख स्वास्थ्य समस्याहरू र यसको समाधान, व्यक्ति, परिवार र समुदायको भूमिका, उपभोक्ता स्वास्थ्यको परिचय र महत्त्व, जनसाङ्ख्यिकी, जनसङ्ख्या परिवर्तन र जनसङ्ख्या व्यवस्थापन अन्तर्गत नेपालको जनसङ्ख्या स्थिति, जनसङ्ख्या वितरण, जनसाङ्ख्यिक तत्त्व, प्रक्रिया र मापन, जनसङ्ख्या परिवर्तनका कारणहरू र तीव्र जनसङ्ख्या वृद्धिका असरहरू र जनसङ्ख्या व्यवस्थापन निम्न कुराहरू हुनेछ। र यसैगरी वातावरण व्यवस्थापन अन्तर्गत वातावरण व्यवस्थापनको परिचय र महत्त्व र वातावरणीय समस्या, कारण, असर र समाधानका उपायहरू गरेर निम्न कुराहरू सोधिनेछ सेक्सन एबाट। र यसैगरी सेक्सन बीमा निम्न कुराहरू सोधिनेछ, जहाँ दुईवटा प्रश्न 10 अङ्क भारले र चारवटा प्रश्न 5 अङ्क भारले गरी 40 पूर्णाङ्कको सोधिनेछ। जस अन्तर्गत यहाँ लैङ्गिक समानता र महिला सशक्तिकरण सम्बन्धी जानकारी अन्तर्गत निम्न कुराहरू हुनेछन्। लैङ्गिक अवधारणा अन्तर्गत लिङ्ग र लैङ्गिकता सम्बन्धी अवधारणा, लैङ्गिक समानता, समानता र विभेद, लैङ्गिक मूल प्रवाहीकरण र महिला सशक्तिकरण र यसैगरी लैङ्गिकतामा आधारित हिंसा, जहाँ महिलामाथि हुने हिंसा र घरेलु हिंसाका कारण र रोकथामका उपायहरू, यसैगरी मानव बेचबिखन तथा ओसार पसारका कारण र रोकथामका उपायहरू, यसैगरी प्रथा, परम्परा र संस्कृतिको नामका महिलामाथि हुने हिंसा र रोकथामका उपायहरू र यसैगरी बाल अधिकार र सामाजिक सुरक्षा अन्तर्गत बाल अधिकार सम्बन्धी जानकारी, बालबालिका, ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले उपलब्ध गराएको सामाजिक सुरक्षा व्यवस्था सम्बन्धी जानकारी। यसैगरी महिला विकास कार्यक्रममा महिला विकास कार्यक्रम जहाँ परिकल्पना, ध्येय, उद्देश्य, क्षेत्र, छनौट, लक्ष्य, समूहको पहिचान, समूह गठन विधि, बचत र बचत परिचालन, समिति गठन र चालु कोष परिचालन, संस्था गठन र दर्ता प्रक्रिया। यसैगरी प्रजनन स्वास्थ्यको 9 क्षेत्रहरू जसमा परिवार नियोजन, सुरक्षित मातृत्व, नवजात शिशु स्याहार, गर्भपतनका जटिलताहरूको रोकथाम तथा उपचार, जननेन्द्रिय सङ्क्रमण, यौन रोग तथा HIV AIDS, बाँझोपनको रोकथाम तथा उपचार, किशोरावस्थामा प्रजनन स्वास्थ्य, उमेर ढल्केका महिलाहरूको स्वास्थ्य समस्या र लैङ्गिकतामा आधारित हिंसा निम्न कुराहरूबाट सेक्सन बीमा सोधिनेछ। र सेक्सन सीमा 4 प्रश्न सोधिनेछ 5 अङ्कको दरले, जहाँ 20 अङ्कको हुनेछ र जस अन्तर्गत कार्यालय व्यवस्थापन तथा विविध सम्बन्धी सोधिनेछ निम्न कुराहरू, जसमा कार्यालय सञ्चालन अन्तर्गत पत्र व्यवहार, चिठी पत्र परिचय, उद्देश्य, चिठीका प्रकार, प्रयोग र प्राथमिकताको आधारमा, यसैगरी दर्ता चलानी, टिप्पणी लेखन र मेमो, अभिलेख व्यवस्थापन, यसैगरी अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य र आवश्यकता, फाइलिङ सम्बन्धी जानकारी, कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीको आवश्यकता र महत्त्व, बैठक व्यवस्थापन र मान्यता लेखन, यसैगरी सार्वजनिक सेवा प्रवाह सम्बन्धी जानकारी, स्थानीय सरकार सञ्चालन ऐन 2074 सम्बन्धी जानकारी, सामान्य जानकारी। भाग 1 बाट द्वितीय चरणमा निम्न कुराहरू सोधिनेछ। यसैगरी अन्तिम चरणमा कम्प्युटर सिप परीक्षण अन्तर्गत निम्न कुराहरू जान्नुपर्ने हुन्छ, जहाँ विन्डोज बेसिक अन्तर्गत introduction to graphical user interface, starting and shutting down Windows भनेको छ। यसै गरी बेसिक विन्डोज एलिमेन्ट्समा desktop, taskbar, my computer, recycle bin एट्सेट्राको बारेमा जानकारी राख्नुपर्नेछ। यसै गरी concept of file and folders, यसै गरी सर्चिङ फाइल्स एन्ड फोल्डर्सको बारेमा जानकारी राख्नुपर्नेछ विन्डोज बेसिकमा। र वर्ड प्रोसेसिङ अथवा एमएस वर्डमा निम्न कुराहरू हेर्नुपर्नेछ। Creating, saving and opening documents, typing in Devanagari and English, text formatting जसमा font size, colour, underlining, italic, bold etcetera and paragraph फर्मेटिङमा alignment, indentation र स्पेसिङ रहेको छ भने inserting header, footer and page number र यसै गरी पेज सेटिङमा margin, page size, orientation, previewing and printing of documents भनेको छ। कम्प्युटर सिप परीक्षणको निम्न कुराहरूको ज्ञान राख्नुपर्ने हुन्छ र प्रयोगात्मक परीक्षामा कम्प्युटर सिपमा 10 पूर्णाङ्कको हुनेछ, जुन प्र्याक्टिकल हुनेछ। देवनागरीमा 2.5 अङ्कको 5 मिनटमा, इङ्ग्लिस टाइपिङको 2.5 अङ्कको पनि 5 मिनटमा र विन्डोज बेसिक एन्ड एमएस वर्डको 5 मिनटमा 5 अङ्कको हुनेछ, जुन मैले माथि यो भनेको थिएँ। कम्प्युटर स्किल टेस्टमा 5 अङ्कको 5 मिनटमा विभिन्न क्वेसनहरू सोधिनेछ तपाईँहरूलाई। र यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ प्रयोगात्मक कम्प्युटर सिप परीक्षणको नमुना प्रश्नहरू निम्न खालको हुनेछ, जहाँ देवनागरीको लागि यसरी दिनेछ र अङ्ग्रेजीको लागि यसरी र Windows basic and word processing सम्बन्धी निम्न कुराहरू यसरी यसरी सोधिनेछ र जुन प्र्याक्टिकली गर्नुपर्ने हुन्छ। र यसै गरी अङ्ग्रेजी वा देवनागरी टाइपिङ स्किल टेस्टको लागि निर्देशन यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। मार्क्सहरू देवनागरी टाइपिङ स्किल टेस्टको लागि 150 शब्दको एउटा टेक्स्ट दिइनेछ र त्यही अनुसार अङ्क दिइनेछ भनेको छ, जहाँ 5 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 0 अङ्क, 5 वा सोभन्दा बढी र 7.5 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 0.50 अङ्क र 7.5 वा सोभन्दा बढी र 10 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 0.75 अङ्क प्रदान गर्नेछ। यसै गरी 10 वा सोभन्दा बढी र 12.5 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 1.0 अङ्क, 12.5 वा सोभन्दा बढी र 15 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 1.25 अङ्क। यसै गरी 15 वा सोभन्दा बढी र 17.5 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 1.50 अङ्क प्रदान गर्नेछ। यसै गरी 17.5 वा सोभन्दा बढी र 20 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 1.75 अङ्क प्रदान गर्नेछ र 20 वा सोभन्दा बढी र 22.5 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 2.0 अङ्क प्रदान गर्नेछ। 22.5 वा सोभन्दा बढी र 25 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 2.25 अङ्क प्रदान गर्नेछ भने 25 वा सोभन्दा बढी शुद्ध शब्द प्रति मिनट बापत 2.5 अङ्क प्रदान गर्नेछ भनेर यहाँ जानकारी दिएको छ। र इङ्ग्लिस टाइपिङ स्किल टेस्टको लागि 200 शब्दको एउटा टेक्स्ट दिइनेछ र त्यही अनुसार अङ्क प्रदान गर्नेछ भनेको छ, जहाँ 6 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 0 अङ्क प्रदान गर्नेछ र यसै गरी 6 वा सोभन्दा बढी र 9 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 0.50 अङ्क प्रदान गर्नेछ। 9 वा सोभन्दा बढी र 12 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 0.75 अङ्क प्रदान गर्नेछ। यसै गरी 12 वा सोभन्दा बढी र 15 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 1.0 अङ्क प्रदान गर्नेछ भने 15 वा सोभन्दा बढी र 18 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 1.25 अङ्क प्रदान गर्नेछ। 18 वा सोभन्दा बढी र 21 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 1.5 अङ्क प्रदान गर्नेछ। यसै गरी 21 वा सोभन्दा बढी र 24 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 1.75 अङ्क प्रदान गर्नेछ। 24 वा सोभन्दा बढी र 27 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 2.0 अङ्क प्रदान गर्नेछ भने 27 वा सोभन्दा बढी र 30 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 2.25 अङ्क प्रदान गर्नेछ भने 30 वा सोभन्दा बढी शुद्ध प्रति मिनट बापत 2.5 अङ्क प्रदान गर्नेछ भनेर यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ अङ्क भाग। र यहाँ अङ्ग्रेजी वा देवनागरी टाइपिङमा दिइएको टेक्स्टलाई आधार मानी टाइप गरेको टेक्स्टसँग भेटाई चेक गरिनेछ। दिइएको अङ्ग्रेजी वा देवनागरी टेक्स्टमा उल्लेखित स्थान बमोजिम परीक्षार्थीहरूले आफ्नो टेक्स्टमा पङ्क्चुएसन टाइप नगरेको पाइएमा त्यसको शब्दमा गणना गर्ने छैन। तत्पश्चात निम्न फर्मुला प्रयोग गरी शुद्ध शब्द प्रति मिनट निकालिनेछ भनेको छ, जसमा शुद्ध शब्द प्रति मिनट बराबर total words type minus wrong words divided by 5 भनेको छ। जम्मा टाइप गरेको शब्दबाट गल्ती भएको शब्द घटाएर त्यसलाई 5ले भाग गरेपछि शुद्ध शब्द प्रति मिनेट आउनेछ भनेको छ। सो साथीहरू, चौथो तहको विविध सेवा अन्तर्गत स्थानीय तहको सहायक महिला विकास निरीक्षक पदको प्रतियोगितात्मक परीक्षाको लागि पाठ्यक्रम मैले तपाईँलाई साभार गरेँ। र भिडियो के कसो लाग्यो सल्लाह सुझाव दिनुहोला र यस च्यानललाई अहिलेसम्म हेरिराख्नु भएको छ तर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, बेल आइकन प्रेस गर्नुहोस् र आफ्नो साथीहरूसँग जसलाई यो पाठ्यक्रम आवश्यक छ साथीहरूलाई सेयर गर्नु नभुल्नुहोला भन्दै आजको सेवाबाट बिदा हुन चाहन्छु। नमस्कार, फेरि भेटौँला।